अब झरीपछिको इन्द्रेणी पनि रिलिज भएको छ र हाम्रो रवि लामिछाने पनि आज छुट्दै हुनुहुन्छ दाइ, त्यो कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ, के हुनुहुन्छ?
हो नि। अब आदरणीय रवि दाई रिहाई पहिल्यै हुनुपर्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। अब दाई बाहिर निस्किनु भनेकै अब एज अ कलाकारको हिसाबले दाई पनि पहिला कलाकारै हो। यो भगवान्ले नै झरीपछिको इन्द्रेणी हेर्नुपर्छ है रवि दाई तपाईँले भनेर चाहिँ रिहाई भयो जस्तो लाग्छ मलाई चाहिँ। रवि दाई र मेयरज्यू मिलेर झरीपछिको इन्द्रेणी उठाउनु पर्यो।
हाम्रो बालेन सरले चाहिँ मुभी हेर्नुहुन्छ कि नै, हेर्नुभयो कि नै, कहिले देखाउँदै हुनुहुन्छ?
नेपालमा भ्रष्टाचार भयो भन्छौँ, नेपालमा गरिखाने ठाउँ भएन, गरिखान दिएन भन्छौँ। अहिले हाम्रो सिनेमा पनि त्यही चपेटामा छ। हाम्रो सिनेमालाई एकदमै न्यून, त्यो पनि अब लज्जास्पद सोहरू दिइएको छ।
हजुर,
त्यस्तो डराउनु पर्ने कुरा नै केही पनि छैन नि त। अपराध गर्यो भने, नराम्रो गर्यो भने पो डराउने हो त। यो चाहिँ एउटा गलत के हो भने हामी सबै सँगै नै हो। हिजो लाज शरणम पनि सँगै हो, परान पनि सँगै हो र यहाँ पनि हामी सँगै नै छौँ। त्यो अब सँगै हुनको लागि यसै गरी सँगै हिँड्नुपर्छ, खानुपर्छ होइन कि हाम्रो कन्भर्सेसन भइराखेको छ, कुराकानी भइरहन्छ, सपोर्टहरू गरिरहनु भएको छ टिमले।
होइन, अहिलेको फिलिङ्स कस्तो छ दाइ? डर, एक्साइटेड के हुनुहुन्छ दाइ?
छैन, त्यस्तो डराउनु पर्ने कुरा नै केही पनि छैन नि त। अपराध गर्यो भने, नराम्रो गर्यो भने पो डराउने हो त। एउटा देशप्रेमको भावना, एउटा राम्रो सिनेमा बनाइएको छ, सबैजनाको रिभ्यू राम्रो आइराखेको छ। त्यही भएर डराउनु पर्ने कुरा नै केही पनि छैन र डराउनु पर्ने काम पनि गरेको छैन। राम्रो काम गरिएको छ जस्तो लाग्छ र सबै हेर्ने जतिले राम्रो भनेर प्रतिक्रिया दिनुभएको छ। अब हेरौँ, अब दर्शकहरूको हातको कुरा हो।
होइन दाइ, त्यही पनि मनमा एउटा हिजो बेलुकासम्म कतिको डर थियो, निदाउनु भयो कि भएन? अहिले सबैले हेरेर प्रतिक्रिया दिइसकेपछि चाहिँ कतिको रिलिफ हुनुभएको छ
किन ननिदाउनु? म मजाले निदाएँ हिजो राति। हल टेस्ट गरेपछि आनन्दले निदाएँ म। हल टेस्ट गरेर हेरिसकेपछि ल ठिक छ, अब आफूलाई चित्त बुझ्ने हो नि त। आफूले गरेको काम, आफूले गरेको काममा पनि यो यस्तो गर्नु पाए भए हुन्थ्यो, यस्तो गर्नु पर्ने रहेछ भन्ने खड्किरहन्छ नि त मनमा। तर त्यो चाहिँ मलाई छैन। मैले गर्न जति कामहरू सबै गरेर मैले सक्नेसम्म मेरो दिमागले भ्याएसम्मको प्रेजेन्टेसन मैले गरेको हो यो स्टोरीमा होइन। र अब हिजो हल टेस्ट गरेपछि म ढुक्कले सुतेको हो, त्यस्तो त्यो भएन।
है? सबैजनाले भन्नुभयो कि सखीगनीको तिनटै टिम छुट्टिएर तिनटै फिल्म हेरे हामीले होइन, उहाँहरू अझ मिलेर आउनुभयो त कस्तो फिल्म बनाउनुहुन्छ होला, किनभने उहाँहरूको सोच देखेर हामी त दङ्ग पऱ्यौँ, अझ सँगै आउनुभयो भने त के हुन्छ होला भन्ने प्रतिक्रिया छ दाइ
होइन, यो चाहिँ एउटा गलत के हो भने हामी सबै सँगै नै हो। हिजो लाज शरणम पनि सँगै हो, परान पनि सँगै हो र यहाँ पनि हामी सँगै नै छौँ। त्यो अब सँगै हुनको लागि यसै गरी सँगै हिँड्नुपर्छ, खानुपर्छ होइन कि हाम्रो कन्भर्सेसन भइराखेको छ, कुराकानी भइरहन्छ, सपोर्टहरू गरिरहनु भएको छ टिमले, सबै टिमले नै सहयोग गरेर त हुने यो चिज हो, एक्लैले हुने गरेर हुने कुरा होइन। यो सबै सँगै भएर एकै ठाउँमा भएर चाहिँ बवाल हुने, छुट्टा छुट्टै बनाएर चाहिँ नहुने भन्ने होइन। यो सबै टिमकै मेहनत त हो, टिमले नै गरेको काम हो यो।
है। अनि के अरे हाम्रो बालेन सरले चाहिँ मुभी हेर्नुहुन्छ कि नै, हेर्नुभयो कि नै, कहिले देखाउँदै हुनुहुन्छ?
त्यो अब सिनेमा हलहरूमा फिल्म लागिसकेको छ, किनभने अहिले अब हामीले नेपाली मन, नेपाली माटो भन्छौँ, नेपालमा भ्रष्टाचार भयो भन्छौँ, नेपालमा गरिखाने ठाउँ भएन, गरिखान दिएन भन्छौँ, अन्य चिजहरूमा हामी राष्ट्रप्रेमले ओतप्रोतका कुरा गर्छौँ, तर हामी विदेशी वस्तुहरूलाई, विदेशी सिनेमाहरूलाई बढी प्राथमिकता दिन्छौँ।
हजुर
अहिले हाम्रो सिनेमा पनि त्यही चपेटामा छ। हाम्रो सिनेमालाई एकदमै न्यून, त्यो पनि अब लज्जास्पद सोहरू दिइएको छ, तर पनि हामीलाई त्यस्तो छैन।
हजुर,
हामीले जति पायौँ त्यसलाई हामी सम्मान गर्छौँ, तर जति पाइएको छ त्यो सबै अलमोस्ट फुल छ र त्यो चिजमा हामीले गर्छौँ। अब उहाँले मेयरज्यूले सिनेमा हेर्ने कुरा चाहिँ अब उहाँको फुर्सद मिलेर सम्भवतः आज त अफिस होला, भोलि शनिबार हेर्नुहुन्छ होला। अब मसँग कुराकानी भएको छैन, उहाँले आफ्नो हिसाबले हेर्नु हुनसक्छ, हेर्नुहुन्छ होला।
ओके। आज अब झरीपछिको इन्द्रेणी पनि रिलिज भएको छ र हाम्रो रवि लामिछाने पनि आज छुट्दै हुनुहुन्छ दाइ, त्यो कुरामा तपाईँ कतिको खुसी हुनुहुन्छ, के हुनुहुन्छ?
हो नि। अब आदरणीय रवि दाई रिहाई पहिल्यै हुनुपर्ने व्यक्ति हो जस्तो लाग्छ मलाई चाहिँ। अब बल्ल बल्ल विभिन्न कानुन अदालत त्यो त बुझ्दिनँ म के के छ। अब सबै थोक मिलेर निस्किनु भएको छ दाई। दाई बाहिर निस्किनु भनेकै अब एज अ कलाकारको हिसाबले दाई पनि पहिला कलाकारै हो र कलाकारको हिसाबले अब एकदमै खुसी छौँ हामी, किनभने दाई बाहिर आउँदाखेरि अलिकति माहौल राम्रो बनेको जस्तो लाग्छ, किनभने दाई जतिको युवालाई भित्र राख्नुपर्छ भन्ने त्यो मान्यताबाट चाहिँ हामी पनि छैनौँ र दाई आउनुभएको छ। दाईले चाहिँ रिहाई भए पश्चात दाईकै विचार, दाईहरूकै पार्टीका विचारलाई पनि यसले अनुसरण गरेको छ यो सिनेमाले। पक्कै पनि दाईले पनि सिनेमा हेर्नुहुन्छ भन्ने आशा।
त्यही त, भ्रष्टाचार विरुद्ध नै लड्ने मान्छे हो रवि दाई होइन, के भन्नुहुन्छ उहाँ निस्केपछि फिल्म हेर्नलाई चाहिँ कसरी अपिल गर्नुहुन्छ
अब यस्तो दाईलाई अपिल भन्दा पनि यो भगवान्ले नै झरीपछिको इन्द्रेणी हेर्नुपर्छ है रवि दाई तपाईँले भनेर चाहिँ रिहाई भयो जस्तो लाग्छ मलाई चाहिँ।
है? अब अन्तिममा तपाईँ बालेन दाईको एकदमै, बालेन सरको हाम्रो मेयर साहबको एकदमै नजिकको साथी अलिकति हुने भएर भोलिको दिनमा रवि लामिछाने पनि निस्किसक्नु भएको छ, बालेन र रवि मिलेर चाहिँ अलिकति देशलाई माथि उठाउन सक्नुहुन्छ या फिर मिलेर अगाडि बढ्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कतिको?
अब यसमा पहिला चाहिँ यो रवि दाई र मेयरज्यू मिलेर झरीपछिको इन्द्रेणी उठाउनु पर्यो होइन, भ्रष्टाचार विरुद्धको सिनेमा हो नि त। त्यसपछि देश भनेको यो सिनेमा उठ्यो भने देश उठ्छ, त्यही हो।
ओके।